नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु वैशाख महात्म्यलाई वर्णन गर्न। आदरणीय भक्तजन, आज वैशाख शुक्ल पक्षको द्वादशी तिथिको उदय भए पनि मोहिनी एकादशीको व्रत लिने दिन हो। एकादशी पछिका तिथिहरू वैशाख महात्म्यमा विशेष तिथि हुन्छन् भनी वर्णन गरिएको छ। त्यो प्रसङ्ग आउँदैछ। अब दुई अध्याय, आजको अध्याय पछाडि दुई अध्याय बाँकी छ अनि ती तिथिहरूका कृत्यहरूको बारेमा पनि चर्चा हुन्छ। आजको यो अध्यायमा चाहिँ अक्षय तृतीयाको महत्त्वका बारेमा चर्चा गरिएको छ। तर अहिले व्यवहारमा हामी एकादशीका दिन यो अध्याय सुन्न पुगेका छौँ। आजको एकादशीमा जुन एकादशीको महात्म्य पद्मपुराणमा उल्लेख गरिएको छ, त्यहाँ वशिष्ठले भगवान रामचन्द्रलाई यो एकादशीको कथा सुनाउनु भएको छ। त्यसैले के बुझिन्छ भने माता सीताको विरहजन्य दुःखबाट मुक्ति पाउन भगवान रामचन्द्रले पनि मोहिनी एकादशीको व्रत सम्पादन गर्नुभयो। त्यसैले आज भगवान रामचन्द्रको स्मरण गरेर कथाको बाँकी प्रसङ्ग अगाडि बढाउनु जाति हुन्छ। म यहाँ केही भगवान रामचन्द्रलाई वन्दना गरिने श्लोकहरूको उच्चारण गर्दैछु, जुन श्री राम रक्षा स्तोत्रबाट उद्धृत गरिएका हुन्। ध्याये दाजानुबाहुं धृतशरधनुषं बद्धपद्मासनस्थं पीतं वासो वसानं नवकमलदलस्पर्धिनेत्रं प्रसन्नं वामाङ्कारूढसीता मुखकमलमिलल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं दधतमुरुजटामण्डलं रामचन्द्रं। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम शरणं भव राम राम। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा गृह्णामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालुर्नान्यं जाने नैव जाने न जाने। नारायण। अब सुरु गरौँ वैशाख महात्म्यको 23औं अध्यायको कथा प्रसङ्ग। मैले प्रारम्भमा अलिकति हजुरलाई बताइदिएको थिएँ, यसमा विशेष गरी अक्षय तृतीयाको महिमालाई स्थापना गर्न खोजिएको छ। श्रुतदेव ब्राह्मण मैथिल राजालाई सम्बोधन गर्दै भन्नुहुन्छ, अथात सम्प्रवक्ष्यामि महात्म्यं पापनाशनम् अक्षय्यायास्तृतीयायासिते पक्षे च माधवे ये कुर्वन्ति च तस्यां वै प्रातस्नानं भगोदये ते सर्वे पापनिर्मुक्ता यान्ति विष्णोः परं पदम्। देवान् पितॄन् मुनीन्यस्तु कुर्यादुद्दिश्य तर्पणं तेनाधीतं च तेनेष्टं तेन श्राद्ध शतं कृतं। मधुसूदनमभ्यर्च्य कथां शृण्वन्ति ये नरा अक्षय्यायां तृतीयायां ते नरा मुक्तिभागिनः। ये दानं तत्र कुर्वन्ति मधुद्विट्प्रीतये शुभं तदक्षयं फलत्येव मधुसूदन शासनात्। देवर्षि पितृदैवत्या तिथिरेषा महाशुभा त्रयाणां तृप्तिदात्री च कृते धर्मे सनातने प्रख्यातिश्च तिथेरस्याः केन चास्ति तदप्यहं वक्ष्यामि नृपशार्दूल सावधान मना शृणुः। आदरणीय भक्तजन, श्रुतदेवजी भन्दै हुनुहुन्छ, अब म वैशाखको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापनाशक महिमा सुनाउँदछु। जुन मनुष्यहरू त्यस तृतीयामा सूर्योदय हुने समयमा प्रातः स्नान गर्दछन्, ती सबै पापबाट छुटेर विष्णुको परम पदमा पुग्दछन्। जसले त्यस दिन देवता, पितृ, मुनिहरूका लागि उनीहरूलाई उद्देश्य गरेर तर्पण दिन्छ, उसैले सबै शास्त्र पढ्यो, उसैले सबै यज्ञ गर्यो, उसैले 100 श्राद्ध गर्यो भनी ठाने हुन्छ। जुन मनुष्यहरू अक्षय तृतीयाका त्यस दिन मधुसूदन भगवानको पूजा गरेर उहाँको कथा सुन्दछन्, तिनै मनुष्यहरू मुक्ति पाउने हुन्छन्। जुन मनुष्यहरू त्यस दिन मधुसूदन भगवानलाई खुसी पार्न असल दानहरू गर्दछन्, मधुसूदन भगवानको आज्ञाले त्यो दान अक्षय अर्थात् कहिल्यै पनि नघट्ने भएर फल्दछ। यो कल्याणकारी तिथि देवता, ऋषि, पितृहरूलाई खुसी पार्ने तिथि हो। सनातन धर्म गरेमा ती तिनैलाई तृप्ति दिने तिथि हो। हे राजाहरूमा श्रेष्ठ राजा, हे मैथिल, के कारणले यो तिथिको ख्याति भयो त्यो पनि म तिमीलाई बताउँछु, शान्त भएर सुन। पुरा पुरन्दरस्यासीद् युद्धं च बलिना सह देवानां चैव दैत्यानां द्वन्द्वयुद्धमभूत् तथा सनिर्जित्य बलिं दैत्यं पातालतलवासिनं पुनर्भुवं समासाद्य चोतथ्यस्याश्रमं ययुः। उहिले पहिले इन्द्रको दैत्यराज बलिसित युद्ध भएको थियो। त्यसबेला देवता र दैत्यहरूको खुब ठुलो मल्ल युद्ध अर्थात् कुस्ता कुस्ती भयो। इन्द्रले पातालमा बस्ने दैत्य बलिलाई जितेर फेरि पृथ्वीमा आएर उतथ्य ऋषिको आश्रममा गए। त्यहाँ तिनले उतथ्यकी पत्नीलाई देखे। भारी अर्थात् दुई जिउ भएकी हुनाले बिस्तारै हिँड्ने, कम्मरमा बाँधेको रत्नजडित कान्छी हल्लिरहेकोले अति राम्रो कम्मर भएकी, छमछम बज्ने पाउजेब कल्लीका आवाजले उन्मत्त भमरा र कोइलीको स्वरलाई जितेकी, चित्र विचित्र बहुमूल्य लुगा लगाएकी, मिठो बोल्ने, मुसुक्क हाँस्ने, राम्री कुम्भस्थल जस्ता थलथले दुई कुचले शोभिएकी, फुलेको सेतो कमल जस्तो दिव्य मुख भएकी, नीलकमलको कोपिल जस्तो आँखा भएकी, केतकी फुलभित्रको केसर जस्तो सेतोमा केही पहेँलो मिलेको, दुई गलाले असाध्यै राम्री देखिने, बडा कठिनले सास फेर्ने कमजोर आँखा भएकी, पर्णशालाको अगाडि रहेको कुनै डोरीको खाटामा पल्टेकी ती उतथ्यकी पत्नीलाई देखेर मोहित भएका इन्द्रले सही नसक्नु भएर जबरजस्ती ती गर्भिणीलाई भोग गरे। तब गर्भभित्र रहेको पिण्डले आफू गिर्ने शङ्काले दुखित भएर गोडाले योनिको द्वार थुनिदियो। तब कामले तातेका इन्द्रको त्यो वीर्य भुइँमा खस्यो। तब ती भगवान इन्द्र गर्भमा रहेको बालकप्रति रिसाए र क्रोधले राता राता आँखा भएका इन्द्रले त्यो योनिमा रहेको बालकलाई गोडाले योनिको द्वार रोकिदिस्, त्यसकारण जन्मदै अन्धो भएस् भनी सरापे। तब योनिको द्वारलाई छेकेर रहेको गोडाबाट बगेको वीर्यद्वारा दीर्घतमा नामको जयन्त जन्मियो। त्यसपछि ऋषिका श्रापको शङ्काले इन्द्र तुरुन्तै भागे। भागेका इन्द्रलाई देखेर उतथ्यका शिष्यहरू हाँस्न थाले अनि लज्जित भएर ती इन्द्र मेरु पर्वतको ठुलो गुफामा गए। त्यहाँ पुगेर तल्लीन भएर अति कठिन तपस्या गर्न थाले। लाजले शर्मिन्दो भएको देवेन्द्र इन्द्र मेरुगिरीमा लुकेर बस्दछ भन्ने त्यो कुरो गुप्तचरहरूबाट थाहा पाएर बलिलाई नेता बनाएका दैत्यहरूले स्वर्गमा आक्रमण गरेर देवेन्द्रको अमरावती फेरि जिते र भोग गरे। सम्बर आदि बलिया दानवहरूले दिक्पालहरूको ऐश्वर्य देवताहरूको स्वामी बिनाको राष्ट्रमा रही जबरजस्ती भोग गरे अनि अग्नि अगुवा भएका देवताहरूले आफ्ना रक्षकको पत्ता नपाएर पापरहित निष्कलङ्क देवताहरूका आचार्य बुद्धिमान गुरु बृहस्पतिलाई प्रश्न गरे। के प्रश्न गरे भने, हाम्रो मालिक यतिखेर कहाँ हुनुहुन्छ? सबै हालखबर पत्ता लगाएर हजुरले दिव्य दृष्टिबाट हेरेर हामीलाई बताइदिनु पर्यो। यसरी इन्द्रको हाल सोधे। देवताहरूको स्वामी बिनाको यस राष्ट्रलाई दैत्यहरूले ढाकेका छन्। हे प्रभु, धेरै समय बितिसक्यो, तैपनि देवेन्द्र के कारणले हो आइरहेका छैनन्? हे गुरु, आजै ती भाठाउँ जाउँ र ती मालिकसँग प्रार्थना गरौँ। यस्ता प्रकारले देवताहरूले अनुनयपूर्वक सोधिएका ती बृहस्पतिले तिनीहरूलाई भने। रसातलमा गई बलिलाई जितेर उनी उतथ्यको आश्रममा गएका थिए। उहाँ कति राम्री गर्भिणी उतथ्यकी पत्नीलाई जबरजस्ती असङ्गत भोग गरे त ती उतथ्यका शिष्यहरूले उनी निन्दित गरिए। त्यसै कुकर्मले स्वर्ग आउन लजाएका उनी मेरुको गुफामा लुकेर बसेका छन्। आफ्नो खराब कामले पिरिरहेका इन्द्र शचीका साथमा त्यही रहन्छन्। बृहस्पतिको यस्तो कुरो सुनेर अग्नि अगुवा भएका देवताहरू इन्द्रलाई भेटेर बिन्ती बिसाउन तुरुन्तै मेरु पर्वतको गुफामा गए। पाकशासन देवेन्द्रलाई त्यहाँ गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध भएका अनेक थरीका उनका पराक्रमका स्तोत्रहरूले प्रार्थना गरे। हे इन्द्र, तपाईलाई नमस्कार छ। सम्पूर्ण देवताहरूका अधिपति तपाईलाई नमस्कार छ। तपाईले हीन भएका हामीहरू दैत्यद्वारा दुखित छौँ, अति पीडित छौँ। हे अङ्ग, आफ्ना सहरमा घरमा बस्न नपाएर अति दुखित भई अनेक देशहरूमा भट्किरहेका छौँ। हे देवेन्द्र, हे शत्रुलाई दमन गर्ने भएका, त्यसकारण आएर शत्रुहरूलाई जित्नुहोस्।
तब यसरी देवताहरूले स्तुति गरिएका इन्द्र लाजले निन्याउरो मुख लगाएर घोसे मुन्टो लगाएर गुफाको मुखबाट बाहिर निस्के। इति स्तुतस्तदा देवैर्निष्क्राम गुहामुखात् लज्जया वनतो भूत्वा पश्यन् भूमिं च चक्षुषा। न किञ्चिदपि चोवाच दुःखाद् गद्गदभाषण तज्ज्ञात्वा भीषण प्राह तं सुरेन्द्र भयानतम्। दुःखले बोली भकभकिएका इन्द्रले केही पनि बोल्न सकेनन्। अनि गुरु बृहस्पतिले उनको भाव बुझेर डरले लुम्रुक्क परेका ती इन्द्रलाई भने, हे सुरपति, तिमीले कुनै किसिमको अप्ठ्यारो मान्नु पर्दैन। यो जगत, यो संसार कर्मको अधीनमा छ। मान अपमान, सुख दुःख, लाभ अलाभ, जित हार, यी सबै कुरा पहिलेका कर्मको धकेल्याइले हुन्छन्। यसमा केही फरक पर्दैन। जीव चाहिँ कर्मको पछि पछि हिँड्दछ। समयअनुसार सुख दुःख भाग्यले हुन्छ। बुद्धिमानहरू दुःख पर्यो भनेर शोक पनि गर्दैनन्, सुखले खुसी भएर उम्लदा पनि उम्लदैनन्। त्यसकारण हे प्रभु, तपाईले यो दुःख प्रारब्धले पाउनु भएको हो। हे इन्द्र, त्यसकारण दुःख पर्यो भन्दैमा शोक गर्नु ठिक छैन। अनि गुरुले यसरी उपदेश गरिएका इन्द्रले देवताहरूलाई भने। इन्द्रले भने, अर्काकी स्त्रीमा सङ्गम गरेका दोषले मेरो बल, निर्दोष पराक्रमको यश, मन्त्रशक्ति, शस्त्रशक्ति, विद्याशक्ति सबै समाप्त भएका छन्। अचेल म पराक्रमहीन भएको छु। त्यसैले गर्दा म चुपचाप बसेको हुँ। म राजा हुन योग्य पनि छैन। इन्द्रका यस्ता कुरा सुनेर आफ्ना गुरुसहित भेला भएका देवताहरूले इन्द्रको बल प्राप्तिका लागि फेरि एकान्तमा सल्लाह गरे। अनि विद्वानहरूमा श्रेष्ठ बृहस्पतिले तिनीहरूलाई करुण दयालु कुरा भने। बृहस्पतिले भने, अहिले वैशाख नामको महिना चल्दैछ। यो महिना भगवान विष्णुको अत्यन्त प्रिय छ। मासो वैशाख नामायं प्रियो वै पदुघातिन सर्वाश्च तिथय पुण्या मासेस्मिन् माधव प्रिये। तत्रापि च सीते पक्षे तृतीया चाक्षया होमा यस्तस्यां स्नानदानादि श्राद्धं चैव करोति वै तस्य पापसहस्राणि नश्यन्त्येव न संशय। अनवद्यं तथैश्वर्यं बलं धैर्यं भवन्ति च। तस्मात् तस्यां तृतीयायां हरिणा बलिविद्विषा स्नानदानादि सद्धर्मान् कारयामो हिताप्तये। बृहस्पतिले भने, यो वैशाख नाम गरेको महिना भगवान विष्णुको अत्यन्त प्रिय महिना हो। यस विष्णुप्रिय वैशाख नाम गरेको महिनाका सबै तिथिहरू पुण्यदायी हुन्छन्। त्यसमा पनि शुक्ल पक्षमा पर्ने अक्षय तृतीया त अति नै पुण्यदायी छ। जो व्यक्ति त्यस तिथिमा स्नान दान आदि कर्म र श्राद्ध गर्दछ त्यसका हजारौं पाप भए पनि नाश हुन्छन्, यसमा केही पनि शङ्का छैन। त्यस्तै सबैले प्रशंसा गरिने ऐश्वर्य, बल र धैर्य पनि हुन्छन्। त्यसकारण कल्याण पाउन प्राप्त गर्नका लागि यस अक्षय तृतीयाका दिन बलिका द्वेषी इन्द्रद्वारा स्नान दान अनि सद्धर्महरू गराइनु पर्दछ। यति गरेपछि विद्यामा, मन्त्र र शास्त्रमा उही पहिलेकै शक्ति पुनः प्राप्त हुनेछ। बल, धैर्य, यश सबै पहिले जस्तै थियो तस्तै हुनेछ। अनि देवताहरूका साथ भेला भएका बृहस्पतिले यस्तो विचार गरेर अक्षय तृतीयाका दिन भुक्ति मुक्ति दुवै फल दिने हरिका प्रिय यी धर्महरू इन्द्रद्वारा गराइए। त्यस धर्मका प्रभावले इन्द्रका बल, धैर्य आदि पहिलेको जस्तै भए। अर्काकी स्त्रीलाई गमन गरेको दोष पनि तुरुन्तै बिलायो। अनि ग्रहण समाप्त भएको बेलामा राहुद्वारा चन्द्रमा मुक्त भए झैँ इन्द्र पनि सबै पाप नासिएका भए। त्यसपछि देवताहरूले सहित भएका इन्द्रले दानवहरूलाई जितेर सकल देवताका बीचमा रहेका हरि झैँ शोभायमान देखिए। अक्षय तृतीयाका महिमाका प्रभावले गर्दा फेरि भाग्यशाली भएका इन्द्रले शङ्ख, कर्णाल आदि बाजाका आवाजका साथै सारा ऐश्वर्यहरूले युक्त भएर अमरावतीमा प्रवेश गरे। तब इन्द्रको आज्ञा पाएर देवताहरू आफ्नो धाममा गए अनि पहिले जस्तै तिनीहरूका यज्ञका भागहरू पनि प्राप्त गरे। पितृहरूले पिण्ड पानी पनि पहिले झैँ नै पाउन लागे। दैत्यहरूको हारले गर्दा मुनिहरू पनि आफ्नो स्वाध्याय अर्थात् पठन पाठन आदि कार्य खुसी साथ गर्न थाले। त्यसै बेलादेखि यस संसारमा र सारा लोकहरूमा देवता, ऋषि, पितृहरूलाई सन्तोष दिने अक्षय नामको तृतीया प्रसिद्ध भएको हो। त्यसै कारणले सारा दुष्कर्मलाई काट्ने, मनुष्यहरूलाई भुक्ति मुक्ति दिने यो अक्षय नामको तृतीया अत्यन्त पुण्यतिथि कहिन्छ। जय होस्। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे अक्षय तृतीया महिमा कथनम नाम त्रयोविंशो। स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीशको संवादका बीचमा अक्षय तृतीयाको महिमा कथन गरिएको वैशाख महात्म्यको 23औं अध्याय समाप्त भयो। नारायण।